हेलो नमस्ते, स्वागत छ अमेरिकन आँगनमा। आज चाहिँ एकदम मजाले घाम लागेको छ है, तर एकदमै चिसो छ, हावा पनि लागेको छ। हिउँ हिजो अलमोस्ट 24 घन्टासम्म चाहिँ हिउँ पर्यो। लियो त्यहाँ गएको रहेछ, कता गयो भनेर। 24 घन्टासम्म हिउँ पर्यो र अब रोकिएको छ। एकदमै चिसो हुन्छ यो हिउँ परेर रोकिसकेपछि चाहिँ। अनि यो अलिअलि भएको हिउँ चाहिँ सफा गरिदिनु पर्यो भनेर चाहिँ म कोसिस गर्दैछु। लियो चाहिँ कुदिरहेको छ, छिमेकीले सफा गर्दै रहेछन् तिनजना मिलेर। मजाले घाम लागेको भएर चाहिँ त्यस्तो जाडो छ जस्तो चाहिँ देखिँदैन, तर चिसो छ, हावा चलेको छ। मैले चाहिँ अहिले पातलो पातलो नै ज्याकेट लगाएर आएको छु, विन्ड चिटर हो। हिउँ तापेको हो। No, no. Bye. छिमेकीले हिउँ सफा गरिदिएर मजाले, मैले खास गर्नै परेन, निस्केको थिएँ, उनीहरूको मेसिन युज गरेर मजाले सफा गरिदिएँ है, आनन्द भयो। अब गाडीमा हिजो राति नै हामीले झिकिसकेको छौँ, यो ड्राइभवे क्लियर भयो। अब यसो बाहिर जानु पऱ्यो भनेदेखि सजिलो भयो। जे होस्, यस्तो मजाले हिँड्ने बाटो पनि बनायो त्यो मसिनले। हाम्रो वरिपरिको वातावरण यो हिउँ परिसकेर रोकिएपछि अनि मजाले झलमल्ल घाम लागेको छ भोलिपल्ट आजको दिन है। अनि सेतामे हिउँको उसमा चाहिँ घामले छुँदाखेरि यस्तो प्रिटी देखिएको छ। अब हामी पनि भित्र जान्छौँ। बाहिरको अवस्था यस्तो छ, हिँड्ने बाटो चाहिँ सबै क्लियर भयो, अब सजिलो हुन्छ। भोलिदेखि चाहिँ छोरीको पनि स्कुल जानुपर्छ, अनि चिप्लिने भन्ने डर हुन्छ नि हिँड्दाखेरि, त्यही भएर हो। ल लियो, अब हामी फेरि तपाईँलाई अर्को ठाउँमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि कन्टिन्यू अमेरिकन आँगन चाहिँ हेर्दै गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् तपाईँलाई मन परेको छ भने, या सब्सक्राइब गर्नुभएको छैन भने पहिलोचोटि तपाईँ अमेरिकन आँगन हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेल्प गर्नुहोला अमेरिकन आँगनलाई चाहिँ अलिक ग्रो हुनको लागि भनेर भन्दै बिदा हुन्छु। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् है। रमाइलो त गर्दै गर्नुपर्छ, जिन्दगी रमाइलो गर्नको लागि नै बनेको हो। फेरि अर्को चोला आउला नआउला, होइन त? हेलो नमस्ते, स्वागत छ फेरि पनि अमेरिकन आँगनमा। अहिले साँझको चाहिँ 5 बजेको छ। यस्तो हावा चलेको छ अनि यो यति चिसो छ यो हावा है, के भन्ने। अनि मैले चाहिँ दिउँसभरि अरू भ्लग बनाइनँ, दिउँसभरि घरकै यताउता काम, छोरीको पनि स्कुल छुट्टी थियो, गएनन्। भोलि चाहिँ बिहान स्कुल जानुपर्ने हुन्छ यो चिसोमा। अनि फेरि यसरी आइस पग्लेर चाहिँ पुरै ब्ल्याक आइस पनि भइरहेछ बाटोमा। अनि छेउछेउको बाटोहरू छिमेकीहरूले कतिले त निकालेको पनि छैनन् है। त्यस्तो ठाउँमा हिँडेर कसरी जाने, सायद मै पुर्याइदिनुपर्छ होला बिहान। अगाडि हेर्नुहोस् है, म देखाउँछु। यस्तै हावा, ओ हावा आयो। रोड चाहिँ खुल्ला भयो। मान्छेले कसै कसैले चाहिँ ऊ त्यसरी निकालिदिएको छन् सरो हिँड्ने। गाडीहरू हेर्नुहोस् यसरी पुरिएर बसेको छ सफा नगर्नेहरूको। हामीले चाहिँ सफा गऱ्यौँ, कतै चाहिँ गइहाल्नु पऱ्यो भने भनेर यसरी गाडी पुरिएको छ। अनि यो चाहिँ फेरि उसमै हिँड्छु भन्छ, हिँड्ने ठाउँमै हिँड्छु भन्छ, के गर्ने, हिँड्ने ठाउँ कहीँ छ। फेरि चिप्लो पनि छ कि, यस्तो यस्तो चिप्लो हुन्छ नि आइसी, हेर्नु त यसरी आइस हुन्छ अनि चाहिँ चिप्लेर लडिन्छ। अब मेरो जुत्ता चाहिँ खास चिप्लिँदैन पनि, पानीमा भिज्दैन पनि, चिसो हुँदैन, स्नो सुज हो। लियोको बिचरा खुट्टा हेर्नु न, उसको खुट्टा बिचरा चिसो भयो नि, खुट्टामा जुत्ता लाएर हिँड्न मान्दैन, के गर्नु। यताबाट बाटो छैन लियो, आऊ यताबाट जाऊ। यता यहाँनिर कसैले निकालेको रहन्छ, आऊ रोडबाट हिँड, रोडबाट आऊ, रोडबाट आऊ, रोडबाट। त्यता बाटो छैन, आऊ त यता तल, यताबाट आऊ न, रोडबाट आऊ, आऊ। कस्तो राम्रो देखेको आकाश, आहा है, भुइँमा यो सेतो हिउँ अनि आकाश चाहिँ रङ्गी चङ्गी, हेर्नुहोस् न कस्तो लोभ लाग्दो देखिएको छ, ब्युटिफुल। कस्तो जाडो भएर मेरो औँला त झर्ला जस्तो भएको कि, अनि मैले ग्लोभ्स लाएँ अर्को हातमा पनि। बिजोक लियोला चाहिँ अहिलेसम्म आएको छैन, हिँडिरहेको छु। अब आएन भने चाहिँ म 5 मिनटमा घर जान्छु। अब कस्तो हावा चलेको, ओ my goodness, आँखा नै सबैलाई जस्तो ओ के डरलाग्दो भएको भने जे होस् लियोले आची गऱ्यो। अब हामी घर पुगिहाल्छौँ। अनि मेरो घरको पछाडि स्यालको बच्चा भन्न आयो। स्यालको बच्चा त आउँछ कहिलेकाहीँ, तर अहिले त छैन। अहिले चाहिँ मृगको एउटा छाउरो भनौँ न, के भन्छ मृगको बच्चालाई, त्यो सुतिरहेछ यो चिसोमा हिउँमा। म मर्नु भइसक्यो, मरेको हो कि बाँचेको हो, घरिघरि यसो टाउको चाहिँ उचाल्छ। अघि 3-4 बजीदेखि सुतेको, सुतिरहेछ। मलाई यस्तो टेन्सन भइसक्यो, अब मैले केही लगेर केही दिउँ भने पनि भागिहाल्छ, उसको निन्द्रा बिउजेला है। बल्ल बल्ल सुत्या होला यो चिसोमा, नदिउँ भनेदेखि म मरिसकेँ। मेरो किचनबाट देखिन्छ फेरि, म पागल हुन लागिसकेँ। यो माया पनि के केमा आउने हो मान्छेलाई, छक्कै पर्छु भने। मम्मीले अरू बेला गाली गर्छ, अहिले चाहिँ रोडमा हिँड भन्छु भन्नुभयो होला, उसले बुझ्यो होला बिचरा। तर के गर्नु, अब बाटो नै छैन उतापट्टि, रोडमा नहिँडेर होइन, रोडमा त हिँड्नै पर्यो। ल ल ल कान्छी हिँड छिटो, अब जम्मा दुईवटा घर हो, आइपुगिहाल्यो।
The next day.
नमस्ते, स्वागत छ अमेरिकन आँगनमा। आज पनि हिउँ यस्तो धेरै छ, पग्लेकै छैन है। यो हिउँ परेको 4 दिन भइसक्यो, यसरी हिउँ छ। अनि म चाहिँ यहाँ चना अनि त्यसपछि अलिअलि के के आलु सालु छ। त्यहाँ मेरो पछाडि चाहिँ एउटा मृग कि 2-3 दिनदेखि मैले हिजो हेर्दा पनि त्यो त्यहीँ थियो, अस्ति पनि त्यहीँ थियो, अस्ति राति भइसकेको थियो, हिजो पनि राति भइसकेको थियो। अहिले यस्तो घाम लागेको बेलामा पनि ऊ त्यहीँ सुतिरहेछ। त्यो बिरामी भएर सुतेको हो कि के हो भनेर म चाहिँ हेर्न जाँदैछु है। यस्तो हिउँ हेर्नु त, म लड्छु होला, आएर खान्छ कि है। त्यहाँ बसिरहेछ, भाग्दैन त होला नि। पख्नु है, म देखाउने कोसिस गर्छु। यस्तो जाडो छ, हिजो राति पनि राति भइसकेको थियो। ए सुतिरहेको रहेछ त, मलाई थाहै भएन। कस्तो यस्तो घाम लागेको बेलामा दिउँसो पनि सुतेर बसिरहेको त। हिजो राति त हेर्दाखेरि पनि अँध्यारो भइसकेको थियो, अनि अस्ति पनि राति अँध्यारो भइसकेको थियो। 2 दिनै देखिरहेको छु किचनको झ्यालबाट। अहिले यतिखेर हेर्दाखेरि पनि यस्तो घाम लागेको बेला नि सुतिरहेको छ हेर्नु त। अनि म त बिरामी सिरामी छ कि क्या हो, नत्र भने एनिमल कन्ट्रोललाई फोन गरिदिनु पऱ्यो, बिरामी रहेछ, केही घाउसाउ लागेको रहेछ कि भनेर हेर्न आएको थिएँ। एक्लै छ कि ऊ चाहिँ, कोही पनि छैन, एक्लै बस्छ। अनि यहीँ पछाडि हिँडिरहन्थ्यो, 2-3 दिनदेखि चाहिँ त्यहीँ सुतिरह भएर त्यसलाई यसो केही दिनु पऱ्यो भनेर आएको। बिचरा आराम गरिरहेको रहेछ, मैले चाहिँ ऊ गरे जस्तै भयो। अब म माथि चाहिँ कसरी चढ्ने, ऐ ओ कता गयो? जे होस् उसको ठाउँमा तल हिउँ रहेन रहेछ, सुतेर बसेर होला। ल ठिक छ, मेरो पछाडि हेर्नुहोस् त यस्तो छ हिजो। पख न बेबी, मेरो लियो। के भयो, के भयो? आमा कस्तो गाली गरेको, म भ्लगिङ गरिरहेको छु।
Oh my God, यो चिसो कस्तो गाह्रो छ।
Oh, bad boy, bad boy. What you gonna do?
6 hours later.
यो हिउँको पहाड ठाउँ ठाउँमा ठाउँ ठाउँमा यसरी चाहिँ पार्किङ लटमा चाहिँ गाडी त्यो राख्ने ठाउँ सफा गरेर थुप्राएको पहाडहरू यसरी बनिरहेको रहेछन्। यो हिउँको पहाड त मेरो ब्याकग्राउन्डमा तपाईँलाई देखाउँदा देखाउँदै म चाहिँ यो भ्लग चाहिँ एकदमै लामो भयो जस्तो लागिरहेछ, किनभने मैले 3-4 दिनदेखि कन्टिन्यू अरू केही नै थिएन, हिउँ परिरह। अनि यो हिउँ परिसकेपछि पग्लिने अवस्था के भइरहेछ मेरो वरिपरि भन्ने कुराको छोटो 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 भ्लगिङ गरिरहेको थिएँ। त्यो भिडियो क्लिप्सहरू नै एकदमै लामो भइरहेछ, त्यो कारणले गर्दा म चाहिँ यो भ्लग चाहिँ यहीँ नै आज टुङ्ग्याउँछु। तपाईँलाई अमेरिकन आँगन कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है। अनि सब्सक्राइब गर्नुभएको छैन भने अमेरिकन आँगनलाई सब्सक्राइब पनि गर्नु होला। चिसो भइरहेछ, बोली पनि मेरो लटपटेको जस्तो, जिब्रो बाक्लो भए जस्तो भइरहेछ। त्यसो भन्दा भन्दै बिदा हुन्छु म। तपाईँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् है त। बाई।